विषयमा दह्रो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चाउचाउ,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
Dish Home Fiber Net.
नमस्कार आदरणीय श्रोता, आजको नेपाली बहसमा म ऋषि धमला देशको हरेक विषयवस्तुमा तपाईँहरूलाई अपडेट गराउन, ताजा सूचना दिनको लागि राजनीति, आर्थिक, सामाजिक, कूटनीतिक र जनताका सरोकारका विषयमा नयाँ सूचना दिनको लागि म तपाईँहरूको सामु छु। आज हामी देशको राजनीति पार्टीको कुरा गर्दाखेरि, जनताका पीडाको कुरा गर्दाखेरि समस्याको समाधानका उपायहरू अब खोज्नुपर्छ। ऐन कानुन र संविधानको आज हामी कुरा गर्न चाहन्छौँ। हाम्रो देशमा समस्या छ, समस्या जटिल रूपमा अगाडि बढिराखेको छ। देशको विकास र समृद्धिमा दलहरू कहाँ चुके, यसबारेमा आज हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र वाम एकताको प्रयासमा छन् नेपालका कम्युनिस्ट पार्टीका दोस्रो तहका नेताहरू, उनीहरूको प्रयास जारी छ। वाम एकताको कुरा गर्दाखेरि हिजो शङ्कर पोखरेल र विप्लवको बिचमा पनि छलफल भयो। त्यसपछि जनार्दन शर्मा र वर्षमान पुन अनि घनश्याम भुसाल र विप्लवको बिचमा पनि वार्ताहरू भए। बहुपक्षीय, दुई पक्षीय, तीन पक्षीय वार्ताहरू भइराखेको छ। नेपालको कम्युनिस्टहरूलाई एक बनाउने, विद्यादेवी भण्डारीलाई एमालेको अध्यक्ष बनाएर देशमा वाम एकताको पक्षमा रहेका माओवादी अध्यक्ष प्रचण्डले यतिखेर फेरि पनि युवाहरूलाई अगाडि बढाएका छन्। अब एकताको लागि पहल गर्नुहोस्। माधव कुमार नेपाल र प्रचण्डको बिचमा पनि भेटवार्ता भइराखेको छ। आज हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। नेपालका कम्युनिस्टहरू मिल्न सक्छन् नि? वाम एकता आजको आवश्यकता हो। हामी हरेक विषयवस्तुमा छलफल गरिराखेका छौँ, तर कति सम्भव छ त कम्युनिस्टहरू एउटै मोर्चामा आउने? त्यो सम्भव छ? आज हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि हामीसँग छन्। त्यसैले कम्युनिस्ट एकता, वाम एकता अथवा काङ्ग्रेस एमाले गठबन्धनको पनि आज हामी कुरा गर्न चाहन्छौँ। महालेखा र लेखा समितिका कारण बेरुजु पर्चोट स्वस्थ भएको छ, किन, के कारणले? हामी यसबारेमा पनि नयाँ कुरा तपाईँहरूलाई दिन चाहन्छौँ। कानुन परिवर्तन गर्नुपर्नेमा धेरैले जोड दिएका छन्। हाम्रो देशको अख्तियारको बेरुजु शून्य देखिएको छ। यसबारेमा हामी धेरै चर्चा गर्न चाहँदैनौँ। त्यसैले अन्य महत्त्वपूर्ण विषयवस्तु पनि हामीसँग छ। आज तपाईँहरूलाई हामी नयाँ सूचना दिन चाहन्छौँ। र पतञ्जलि जग्गा प्रकरणमा माधव कुमार नेपाललाई वारिस राख्न विशेष अदालतले दिएन अनुमति। माधव कुमार नेपालले भन्नुभयो, म देशभरि जानुपर्छ, मलाई अनुमति चाहिन्छ भन्दाखेरि अख्तियारले जुन किसिमको तपाईँहरूलाई थाहा छ, हाम्रो देशमा एउटा मुद्दा दायर भयो पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको विरुद्ध भ्रष्टाचारको मुद्दा। त्यसपछि विशेष अदालतले उहाँलाई 35 लाख धरौटीमा रिहा गर्यो, तर विशेष अदालतले अहिले उहाँलाई वारिस राख्नको लागि अनुमति दिएको छैन। यसबारेमा हामी धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्, जनताका सरोकारका विषयवस्तु छन् हामीसँग आज।
देशको अहिलेको ताजा तपाईहरुलाई सूचना हामीले दिँदाखेरि नाका खुलाउन चीनको प्रस्तावमा नेपाल जवाफविहीन छ र चीनले भनेको छ अब नाका खुलाउँ, तर नेपालले कुनै पनि जवाब दिएको छैन। चीनले पठाएको पत्रमा नेपालले अहिलेसम्म जवाब किन दिन चाहेन, यसबारेमा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र एक वर्षमै थपियो 2 खर्ब 31 अर्ब सार्वजनिक ऋण, ऋण बढेको बढै छ। कुल सार्वजनिक ऋण 26 खर्ब 69 अर्ब अमेरिकन डलरको भाव पनि बढ्यो र सार्वजनिक ऋण पनि अब बढेको बढै छ। त्यसैले ऋण किन बढ्यो? 66 अर्ब 93 करोड अतिरिक्त भार देशलाई। गत आर्थिक वर्षमा ऋणको समावेशको कुरा गर्दाखेरि 3 खर्ब 62 अर्ब 59 करोड रुपियाँ भुक्तानी। देशको ऋणको कुरा गर्दाखेरि प्रत्येक नेपालीको टाउकोमा ऋण बढेको बढै छ। ऋण किन बढ्यो, के कारणले बढ्यो? हाम्रो देशमा आन्तरिक बाह्य शक्तिहरूको कुरा गर्दाखेरि, विदेशी लगानीको कुरा गर्दाखेरि, दलहरूको भूमिकाको कुरा गर्दाखेरि हाम्रो देश ऋणमा चोल्लोमा डुब्न सक्छ धेरैले भनेका छन्। त्यतातिर समयमै नेताहरूले ध्यान दिनुपर्छ। र सरकारले फेरि ल्याउँदैछ कानुन। कस्तो कानुन ल्याउँदैछ? भ्रष्टाचार, बलात्कार, हत्या र मानव बेचबिखनका अपराधीलाई समेत आम माफी दिने गरी कानुन बनाइँदैछ। किन यस्तो काम गर्छ सरकारले? हाम्रो देशमा भ्रष्टाचारीलाई, बलात्कारीलाई, हत्यारालाई अनि मानव बेचबिखन गर्नेलाई पनि आम माफी दिने यस्तो कानुन ल्याउने। त्यसैले यस्तो कानुन सरकारले किन ल्याउँदैछ? यो गलत हुन्छ, यस्तो कानुन रोक्नै पर्छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि हामीसँग छन्। त्यसैले कानुन बनाउँदाखेरि बलात्कारीको लागि, हत्याराको लागि, भ्रष्टाचारीको लागि होइन, उनीहरूलाई उन्मुक्ति दिनको लागि होइन। त्यसैले हाम्रो देशमा अब कानुन बनाउँदाखेरि पनि हाम्रा देशका नेताहरू, सांसदहरू किन चुकिराखेका छन्? सरकार किन चुकिराखेको छ? किन यस्तो किसिमको कानुन ल्याउँदैछ देशमा? हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अब दल नारी उन्मुक्ति पार्टीमा पनि भाँडभैलो छ, विवाद छ। रजिता श्रेष्ठ र रेशम चौधरीको बिचमा पार्टीभित्र भएको यो अन्तर्कलहले पार्टीलाई तहसनहस बनाउँदैछ धेरैले भनेका छन्। र कर्णालीमा अझै पनि 55 तुइन छ। कर्णालीको पीडा डरलाग्दो छ। कर्णालीवासीले भनेका छन् तुइन अन्त्य गर्ने प्रधानमन्त्रीको चाहना थियो, तर त्यो सपना पुरा भएन। र आज हामी हाम्रो देशको एकजना राजनीतिको कुरा गर्न चाहन्छौँ। 65 वर्ष भूमिगत मोहन विक्रम सिंह अब खुला राजनीतिमा आउँदै हुनुहुन्छ र उहाँ 90 वर्षमा खुला राजनीतिमा आउँदै हुनुहुन्छ। 90 वर्षको मोहन विक्रम सिंहले अब खुला राजनीति गर्ने र नेपालका को चाहना छ। त्यसैले आज हामी मोहन विक्रम सिंहसँग पनि कुराकानी गर्न चाहन्छौँ। अहिलेको अवस्थामा उहाँको भूमिगत जीवन उहाँले किन त्याग्नुभयो र 65 वर्ष भूमिका मोहन सिंह किन खुला हुँदैछन् राजनीतिमा, किन, के कारणले? यसबारे आज हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ, उहाँसँग विशेष कुराकानी गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि हामीसँग छन्। र आज हामी तपाईँलाई चुरे संरक्षण नभए मधेस अब मरुभूमिमा जाँदैछ धेरैले भनेका छन्। र जलसङ्कटको मुख्य कारण चुरे दोहन विज्ञहरूको प्रतिक्रिया छ। र मधेस बचाउन तिनै तहको सरकार जुट्नुपर्छ, त्यसको विकल्प छैन। तर तिनै तहको सरकारमा समन्वय छैन, समस्या छ। र 500 डिपोको घोषणा वैधानिक अवैधानिक भनेर धेरैले भनेका छन्। यसबारेमा पनि आज कार्यक्रममा चर्चा गर्न चाहन्छौँ। र मधेस प्रदेशमा के भइरहेको छ, पानी परेन हिजो पनि मधेस प्रदेशमा, त्यहाँको जनताको पीडा र दुःखको बारेमा पनि आज हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। कर्णाली पीडा पनि त्यस्तै छ, जताततै समस्या छ। म केही समयको विश्रामपछि ताजा देशभरि कहाँ कहाँ के के हुँदैछ राजनीति, काङ्ग्रेस के छ, हामी के बचाउनेछौँ।
पुरै श्रावण महिनाभरि खानलाई पेटभरि हरियो प्रीति 100% शाकाहारी।
आयो है तिजको लहर।
प्रीतिको कार्टुन घरमा
चाउचाउ, भोक जरुरी छ।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
बढ्दो जलवायु परिवर्तनका असरहरूको सामना गर्न र खाद्य तथा पोषण सुरक्षाका लागि कोदो, चिनो, कागुनो, जुनेलो, सामा, धान कोदो र घोङ्गे जस्ता बालीहरू महत्वपूर्ण रहेका र यिनको नियमित सेवन गरेमा मुटु रोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुने हुँदा यस्ता बालीहरूको उत्पादन र उपभोग बढाउँ, स्वस्थ जीवनयापन र खाद्य सुरक्षाको बलियो जग बसाउँ।
कोदोजन्य परिकारको आहार खाद्य सुरक्षा र स्वस्थ जीवनको आधार भन्ने नाराका साथ यही श्रावण 16 गते मनाइने प्रथम राष्ट्रिय कोदो दिवसका अवसरमा शुभकामना व्यक्त गर्दछौँ।
नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालय, कृषि विभाग, बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर।
हरेक मौसम यहाँ गाह्रो छ, गर्मी होस् या जाडो, त्यसैले यहाँ सबैलाई एलजी नै प्यारो। विश्वास छ एलजीमा, बसेको छ मन मनमा। नम्बर 1 हो एलजी को एसी।
गर्मी होस् या जाडो, एलजी को एसी नै प्यारो। 10 वर्षको वारेन्टीका साथ वातावरण मैत्री R32 gas भएको यो एसीले 70% बिजुली बचत गर्छ।
LG, life's good when you're healthy.
पुरै श्रावण महिनाभरि खानलाई पेटभरि हरियो प्रीति 100% शाकाहारी।
आयो है तीजको लहर,
प्रीतिको कार्टुन घरमा, श्रावणको पुरा छ तयारी, श्रावणमा हरियो प्रीति खाउँ।
भोक मेटाउँदै प्रीति तयारी चाउचाउ, भोक जरुरी छ।
यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा दह्रो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा
प्रीति तयारी चाउचाउ, ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
Dish Home Fiber Net.
यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा हुनुहुन्छ। रामहरि खतिवडाजी,
ऋषिजी, गुड मर्निङ। के छ हालखबर?
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धेरैको
अब राज्य व्यवस्था तथा सुशासन समिति सुस्ता है, केही गर्न नसक्ने अवस्था पुग्यो।
धन्यवाद। ऋषिजी, अहिले म यो विषयमा धेरै प्रवेश गर्न चाहिनँ। एउटा विषय अलि पहिलादेखि नै प्रवेश भएको विषयको बारेमा तपाईँले भन्न खोज्नु भयो होला, तर यो हामीले धेरै मेहनतपूर्वक बनाएको विधेयक हो। निजामती विधेयककै बारेमा तपाईँ प्रवेश गर्न खोज्नु भएको होला। धेरै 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 मेहनत, यो 2074 पछाडिको पार्लियामेन्टबाटै पार्लियामेन्टमा पुगेर फिर्ता आएको विधेयक थियो।
आयो फिर्ता, तर के गर्ने, अगाडि बढेन।
धेरै
कुलिङ पिरियडमा चलखेल भयो, छलछाम भयो।
होइन, धेरै तपाईँले भनेको कुरामा केही विमति छैन, तर एउटा मेरो स्ट्यान्ड सुरुदेखिको म अहिले पनि प्राविधिक कारणले मैले हेर्नुहोस् बोल्ड अक्षरमा लेखिएको छ, सबैलाई सोधेको छु, कुलिङ पिरियड राखिसकेपछि त्योसँग बाजिने दफाहरू झिक्ने काम पोलिटिकल पर्सनको र समितिको समग्र सदस्यहरूको भन्दा पनि कर्मचारीहरूकै हुन्छ। त्यसमा कुन दफाहरू त्यो राखिएपछि त्यसलाई निश्चित पार्ने, त्यसलाई अवरोध गर्ने दफाहरू छन्, त्यो हटाउने जिम्मा तपाईँको पोलिटिकल पर्सनहरूको समितिका सदस्यहरूको हुँदैन। एउटा दफा राखेपछि त्योसँग बाजिने दफाहरू जनरली कानुन मन्त्रालयले, अन्य मन्त्री परिषदले, सम्बन्धित मन्त्रालय योसँग दफा बाँध्छ हजुर, यो त हटाउनुपर्छ भन्ने जिम्मा उहाँहरूको हुन्छ। त्यसैले कानुन मन्त्रालयका, सम्बन्धित मन्त्रालयका, मन्त्री परिषदका कर्मचारीहरू प्रत्येकको बैठकमा सहभागी हुने प्रचलन हुन्छ। त्यही अनुसारै हामीले गऱ्यौँ। धेरै लामो समयसम्म भएकोले छ छैन भन्यौँ, बोल्ड अक्षरमा कुलिङ पिरियड 2 वर्ष राखिएको छ, तल बाहेक भन्ने शब्द लेखेको जानकारी भएन। त्यो मलाई पनि जानकारी थिएन, मैले 3-4 पटकै सोधेँ, ठिक छ भनिसकेपछि हामीले संसदमा दर्ता गऱ्यौँ। संसदमा दर्ता गरेको 15 दिनसम्म संसदमा रह्यो। 15 दिन पछाडि पारित भयो। पारित गर्दासम्म पनि कसैका आँखा त्यहाँ पुग्न सकेनन्। पारित भइसकेपछि यो आयो, कसको चलखेल थियो भनेर एउटा समिति गठन भएको छ, त्यसको रिपोर्ट आउला अनि छर्लङ्ग हुन्छ। तर एउटा कुरा तपाईँहरूले बुझिसक्नुभयो, हुन पनि हो, निजामती कर्मचारीहरू आफू कुलिङ पिरियड चाहने पक्षमा थिएनन्। अहिले पनि धेरै सचिवजीहरू यो त राख्नै हुँदैन भन्ने पक्षमा हुनुहुन्छ, मुख्य सचिवहरू, त्यसपछि धेरै तपाईँहरूले देखिहाल्नु भएको छ। यो विषयमा म धेरै किन प्रवेश गरिनँ भने अब समिति अन्तिम चरणमा पुगेको छ, एउटा रिपोर्ट आउला, त्यसपछि तपाईँहरू म गफ गरौँला।
होइन, तर पनि त अब कस्तो रिपोर्ट आउँछ त्यो हेर्न बाँकी छ। दलहरूको दबाब छ, प्रधानमन्त्रीले कुलिङ पिरियडको पक्षमा आफूलाई उभ्याउनु भएको छैन, अझै पनि एमाले पार्टीले भनिराखेको छ एउटै कानुन बनाउनुपर्छ कुलिङ पिरियडको बारेमा, होइन? निजामती सेवा कर्मचारी विधेयकको बारेमा पनि विवादहरू छ। अब सत्तारूढ गठबन्धनभित्रै काङ्ग्रेस र एमाले भित्रै विवाद छ कुलिङ पिरियडलाई लिएर। अब तपाईँकै सभापति शेरबहादुर देउवा कुलिङ पिरियडको पक्षमा हुनुहुन्न, अनि प्रधानमन्त्री र शेरबहादुर देउवाको चाहिँ चुचोमोचो मिलेको छ, चोचोमोचो
त्यो हो, स्वाभाविक हो। त्यो पनि मलाई हेर्न सामान्य पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले कहिल्यै पनि त्यस्तो भन्नु भएन, म छु छुइनँ, उहाँले कानुन बनाउनुहोस् र उहाँले स्पष्ट हामीलाई भनेको थियो कानुन बनाउनुहोस्, यो आवश्यक छ, राख्नुहोस् भन्नुभयो। त्यसमा कहिल्यै पनि उहाँले छैन भन्ने कुरा गलत हो, उहाँले त्यस्तो कुरा गर्नुभएको छैन। र सरकार थिएन भन्नेदेखि आएर 2 वर्ष भनेर बोल्दै बोल्दैन थियो, कहाँ तपाईँको टेक्निकल मिस्टेक कसले गर्यो त्यसमा छानबिन होस् भनेर हामीले कमिटी नै गठन गरेको छ संसदले। यसको रिपोर्ट आउँछ, त्यसपछि हामी छलफल गरौँला। भलै राष्ट्रिय सभामा गएर एमालेको समग्र पार्टी पङ्क्ति नै प्रमुख सचेतक भनेको संसदको सबभन्दा प्रधानमन्त्री पछाडि अथवा संसदको नेता पछाडि सबभन्दा ठुलो नै हो। राष्ट्रिय सभा एमालेका सबै सांसदहरूले यो कुलिङ पिरियड आवश्यक छैन भनेर जुन एउटा प्रस्ताव दर्ता गर्नुभयो, अब त्यसबाट चाहिँ अलिकति नियत खराब भएको देखिन्छ। प्रतिनिधि सभामा सर्वसम्मत पास गर्ने, मासतिर गएर चाहिँ हुँदैन भन्नु चाहिँ यो अलिकता मिलेन। यसमा पोलिटिकल पार्टीहरू बीच दरखराब भए पनि कुलिङ पिरियड सहित मलाई विश्वास छ राष्ट्रिय सभाले यसलाई पारित गर्नेछ र प्रतिनिधि सभाले पनि यसलाई भोलि पारित गर्छ। यही कारणले सत्ता गठबन्धन बिग्रिने अवस्था आउँदैन।
होइन। काङ्ग्रेस एमाले गठबन्धनमा दरार त आयो नि त, जस्तो अब कुलिङ पिरियडमा पनि समस्या छ, त्यसपछि भूमि विधेयकमा समस्या छ, अब अहिले अर्को एउटा फेरि ऐन कानुन बनाउँदैछ क्या।
यो के हुँदो रहेछ भने
कस्तो हो यो सरकार?
तपाईँलाई एउटा अनुरोध
यो लोकतान्त्रिक मूल्य र मान्यतामा अगाडि बढ्ने सरकार हो कि होइन? भ्रष्टाचार सुन्नुहोस्, बलात्कार, हत्या, मानव बेचबिखनका अपराधीलाई पनि अब आम माफी दिने गरी कानुन ल्याउँदैछ, यस्तो पनि हुन्छ र?
तपाईँलाई एउटा कुरा अनुरोध गरेँ मैले, यो संसारका प्रचलित कानुनभन्दा बाहिर गएर हामी कुनै पनि कानुन बनाउने पक्षमा लाग्नु हुँदैन। हिजो पनि निजामती विधेयकमै पनि गम्भीर प्रतिका अपराधका मुद्दामा दोषी प्रमाणित भएका निजामती हुन्, अन्य कर्मचारी हुन्, त्यो उहाँहरूलाई पेन्सनबाट वञ्चित गर्ने नगर्ने भन्ने लामो छलफल बहस भएको थियो। दोहोरो सुविधा लिने दिने गर्ने नगर्ने भन्ने सहमति भएको थियो। हामीले त्यसलाई एउटा सहज निष्कर्षमा पुर्याएका छौँ। हामीले दोहोरो तेह्रो सहमति के अरे सुविधा लिन नदिने र अपराध प्रमाणित भएका गम्भीर प्रकृतिका मुद्दामा प्रमाणित भएका अपराध प्रमाणित भएका अथवा कसुर सजाय प्रमाणित भएको व्यक्तित्वहरूलाई यो दिनु हुँदैन भनेर निजामती ऐनमै उल्लेख गरेका छौँ। मलाई लाग्छ छलफल हुनु, कुनै पनि विषयमा छलफल हुनु नराम्रो होइन। कुनै पनि विषयमा यसो गर्दा के होला, अहिलेको परिस्थितिमा उसो गर्दा के होला भनेर छलफल हुनु नराम्रो होइन। निर्णय गर्दाखेरि हामी सबैसँग सरकारसँग सम्बन्धितहरूसँग छलफल गरेर निर्णय पुग्छौँ र गलत कामको निर्णयमा सरकार पुग्दैन भन्ने विश्वास मैले लिएको छु।
होइन, गलत कामको सुरुवात त सरकारले गरिसक्यो। हेर्नुहोस्, काङ्ग्रेस एमाले गठबन्धन यति दम्ब छ, यति घमण्ड छ, जे पाए त्यही गर्न थाले होइन। अब विरोधीहरूलाई निम्त्यान पार्ने
गर्नु हुँदैन, जे पाते कहाँ गर्ने कुरा आउँछ।
गरिराखेको छ, भ्रष्टाचार छ, घुसतन्त्र छ, बिचौलियाहरूको प्रभाव छ, जताततै लेनदेन हुन्छ, मन्त्रीले घुस माग्छन्, घुस खान्छन्, ती मन्त्रीहरूलाई सजाय हुँदैन, कारवाही हुँदैन, कस्तो अवस्थामा पुगिसक्यो मुलुक?
फेरि फेरि एउटा कुरा म भने, म ऋषिजी, म एउटा कुरा म भने, अब म एउटा कुरा चाहिँ तपाईँलाई अनुरोध गरेँ, अहिले धेरै यो कन्ट्राडिक्टमा प्रवेश गर्न चाहन्न, तर गलत गर्ने मान्छेलाई मेरो तेरो नाउँमा बचाउने काममा हामी लाग्नु हुँदैन। पार्टीगत रूपमा यो मेरो नजिकको पार्टीको मान्छे हो, अर्को कसैको नजिकको पार्टीको मान्छे हो, यो मेरो चाहिँ छिमेकी हो, मेरो आस्थासँग मिल्छ अथवा मभन्दा एकदम नजिक छ, मलाई माया गर्छ, त्यसैले जोगाउनु पर्छ भने कानुनले जोगाउने बाटोमा जानु हुँदैन। हामीले जनताको भावना अनुसार चल्नु पर्दछ। गलत गर्ने जुनसुकै पार्टीको होस्, जुनै लेभलको मान्छे होस्, त्यो कारवाहीको दायरमा आउनुपर्छ। हामी पनि त्यो कुरालाई उठाइराखेका छौँ र हाम्रो धारणा पनि त्यही हो। अहिले पनि हामी चाहन्छौँ पार्टीगत रूपमा कोसँग नजिक टाढा छ भन्ने आधारमा मुलुकले कानुनले त्यो आधारमा व्याख्या गरेर कारवाहीको दायरामा नल्याउन पाउँदैन।
होइन, कानुन त हाम्रो देशमा छ नि, तपाईँले धज्जी उडाइसक्नु भएको छ। म तपाईँलाई धेरै उदाहरण दिन सक्छु। काङ्ग्रेस एमाले गठबन्धन।
ऋषिजी, आज पनि तपाईँलाई यति भने कानुनभन्दा माथि कोही छैन र कानुनी राज्यलाई हामीले स्वीकार्नुपर्छ। संविधान कानुनभित्र बसेर काम गर्नुपर्दछ। तेरो मेरो भनेर जानु हुँदैन। फेरि पनि भने यो मेरा नाताका कारणले, मेरा दाताका कारणले, मेरो भ्राताका कारणले, मेरो नजिकका कारणले, मेरो सम्बन्धका कारणले गलत काम छ भने, गर्ने मान्छे छ भने त्यसले उन्मुक्ति पाउनु हुँदैन।
अब सुन्नुहोस् न, कुलिङ पिरियडमा त छानबिन समिति गठन भयो। अब तपाईँले प्रस्ताव लिएर जानुभयो, संसदमा पेश गर्नुभयो, कुलिङ पिरियड राख्नुभयो, तर त्यो रातारात गायब भयो। अब तपाईँ भनिरहनु भएको छ यसमा मेरो कमी कमजोरी छैन, मैले गल्ती गरेको छैन भनेर तपाईँको भनाइ छ।
हो, यही बारेमा
तर
मेरोमा मलाई एउटा भनौँ, मेरो जिउमा मेटल लगाइयोस् कुनै पनि, मैले भने कहिलेकाहीँ पुलिसहरूले डिक्टेट गरेर मेसिन लाउँछ नि होइन, जीवनमा यो चाहिँ सत्य बोल्नका लागि त्यो लगाइयोस् न, गल्ती छ भने म जुनसुकै सजाय भोग्न पनि तयार छु। मेरो एउटै इरादा के थियो भने कुलिङ पिरियड रहनुपर्छ, त्यो पनि 2 वर्ष भनेर स्थान लियौँ हामीले। हाम्रो एउटा राष्ट्रिय लेभलमै सहमति भयो। यो 58 र 60लाई कसरी गर्ने भन्नेमा 58 र 60लाई यो वर्ष 58 पुगेको मान्छे असारसम्म त्यो रिटायर हुने, साउनदेखि 58 पुगेको मान्छेलाई 1 वर्ष थप्ने यो वर्षलाई, त्यसपछि अर्को 59 वर्ष पुगेपछि त्यो स्वतः रिटायर हुने, अर्को वर्ष 60को कायम गर्ने भनेर हामीले भन्यौँ। लोकसभाको धारणा के थियो भन्नुहुन्छ भने अहिले हामी पहिलो वर्ष 6 महिना लागू गरौँ, 58 प्लस 6 महिना होस्, अर्को वर्ष 59 1 वर्ष कायम होस्, बाँकी 1.5 वर्ष भयो, 2 वर्ष सप्ताह 60 पुर्याउन, बाँकी अर्को तेस्रो वर्ष 6 महिना थपेर गरौँ भन्ने थियो। त्यसलाई हामीले सहमति गरेर काङ्ग्रेस समर्थकहरूको धारणा 1-2 वर्ष कुलिङ पिरियड राख्ने र अर्को सरकार समर्थक पार्टीको भावनालाई कदर गरेर एक एक वर्ष समयावधि थप्ने भन्ने हाम्रो सर्वसम्मत निर्णय भएको थियो। त्यही समितिबाट पारित भयो। तर कुलिङ पिरियड माथि राख्यो, उपदफा थपेर राख्यो, तल गएर बाहेक भन्ने शब्द उल्लेख गरियो। त्यसप्रति हाम्रो आपत्ति थियो। म आफैले पनि त्यसमा चाहिँ समिति गठन गर्नुपर्छ भने एउटा कमजोरी भएको कुरालाई स्वीकार्नुपर्छ। मैले सबै दफा दफा शब्द शब्द कमा फुल स्टप रेफ तर माथि सबै हेर्न अब वास्तवमा यो प्रचलनै थियो। 5-7 वटा विधेयक हामीले लगिसकेका थियौँ, भ्रष्टाचार सम्बन्धी, नागरिकता सम्बन्धी, अध्ययन अनुगमन सम्बन्धी, संवैधानिक परिषद सम्बन्धी, यी सबै विधेयक राज्य व्यवस्था समितिबाटै गएका हुन्। त्यहाँ चाहिँ हामीले ठिक छ भन्दा ठिक छ, ल हेरौँ त भन्यौँ, सामान्य हेर्ने प्रचलन हुन्छ, ठीक देखिन्छ, त्यसै गरी सही गरेर लाने प्रचलन हुन्छ, लग्यो। अब त्यसपछि उहाँ गएर कसैका आँखा पुगेनन्, पछि थाहा भयो यो गल्ती भएको रहेछ, कोबाट भयो। तर जनरली यसलाई हामीले हेर्दाखेरि राजनीतिक नेतृत्वले कुनै पनि कुरा राखिसकेपछि त्यसलाई कानुनी रूपमा मिलाएर ल्याउने काम त्यहाँका साथीहरूकै हुन्छ, निजामती कर्मचारी र सचिवालयकै हुन्छ। त्यो मिस्टेक भएको छ, कहाँबाट मिस्टेक भयो भन्ने कुरा छानबिन समितिले गर्दैछ। म यसमा धेरै प्रवेश गर्न चाहिनँ।
होइन, अब कसले कहाँबाट कसरी गल्ती गर्यो भन्ने कुरा त दुधको दुध पानीको पानी बाहिर आउनुपर्छ। सुन्नुहोस् है राम्ररी खतिवडाजी, यसमा तपाईँको संलग्नता छ भने तपाईँलाई पनि कारबाही हुनुपर्छ, किनभने मैले बारम्बार भनेको छु।
आउँछ आउँछ आउँछ। मैले ऋषिजी त्यसमा म तपाईँलाई एउटा कुरा भने, उम्किन होइन, म केही गर्नु पनि पाउँदिनँ, मैले आफैले भनेको छु।
सुन्नुहोस्, तपाईँ उम्कन पाउनुहुन्न।
यसमा मैले स्पष्ट अडान लिएको हुँ। अहिले तपाईँले अब धेरै कुरा म प्रवेश गरिनँ।
एउटा सिङ्गो पार्टी राष्ट्रिय सभाबाट कुलिङ पिरियड चाहिँदैन भनेर प्रस्तुत भइसक्यो, यतातिर म प्रवेश गर्न चाहिनँ। यो अब छानबिनको विषय छ, यो विषय तपाईँले पनि बुझ्नु भएको छ भित्री रूपमा। यो विषय छानबिन समितिलाई नै दिउँ अनि त्यसपछि छलफल गरौँ।
होइन, त्यसमा तपाईँ भन्नुहोस् न, प्रधानमन्त्रीको निर्देशमा सबै कुरा भइराखेको छ, कुलिङ पिरियड हटिराखेको छ।
त्यो मलाई त्यो प्रधानमन्त्रीले हटा भनेर काहीँ भने जस्तो मलाई लागेको छैन। अब मलाई आफूलाई भन्दा पनि भन्नु भएन, त्यो म त्यस्ता गलत कुरा गर्दा पनि गर्दिनँ। यहाँ कतिपय मान्छेले रामहरि खतिवडा, शेरबहादुर देउवा र केपी ओली मिलेर सट्ट हटाइदिएछन् भन्ने भ्रम पनि सिर्जना गरेका छन्, अरू कुरा पनि छन्।
होइन, त्यही भएको छ बाहिर, त्यही भाष्य खडा भएको छ।
तर गलत
रामहरि खतिवडा, शेरबहादुर देउवा र केपी शर्मा ओली मिलेर रातारात चलखेल गरे।
ऋषिजी तपाईँ पनि अलिकता सबै ठाउँ कनेक्सन भएकै मान्छे हो, तर एउटा कुरा तपाईँ ढुक्क हुनुहोस्, त्यो आशयले हामी कसैले पनि गरेको छैनौँ र गर्ने प्रयत्न मबाट हुँदैन पनि थियो र शेरबहादुर देउवाले पनि गर्नुभएको छैन, प्रधानमन्त्रीले पनि त्यसै गरी हटाऊ भनेर मलाई भन्नुभएको छैन। अब यो कहाँबाट भयो त्यसैमा छानबिन हुन्छ।
छानबिन होला, आउला तथ्य सत्य, दलको दबाब पर्छ समितिलाई।
आउँछ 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 आउँछ। अब सुन्नुहोस् न, हामीले सबै दलका मान्छे राखेका छौँ नि त्यहाँ।
अनि यो कुलिङ पिरियडले छ नि सत्ता गठबन्धन सङ्कट आउँछ आउँदैन?
म यति भने कुलिङ पिरियड सहित राष्ट्रिय सभाले पारित गरेर पठाउँछ भन्ने विश्वासमा हामी छौँ। त्यो राष्ट्रिय सभाले कुलिङ पिरियड 2 वर्ष राखेरै पठाउँछ, मलाई विश्वास छ, त्यहाँ पुग्छ, सबैको बहुमत पुग्छ। प्रतिनिधि सभामा फेरि आउँछ, हामी पनि त्यसैलाई पारित गर्छौँ, त्यसपछि हामी गफ गरौँला। अब अन्य कुरामा प्रवेश गर्नुहोस् न, यो त भइसक्यो त।
होइन, जस्तो अब हाम्रो देशको कानुनको कुरा गर्दाखेरि 11वटा कानुन छ नि, आम माफी दिन नमिल्ने छन् है अपराधहरू।
तपाईँलाई गम्भीर प्रतिका अपराधहरू भन्ने हुन्छ, तपाईँलाई चेलीबेटी बीच बेचबिखन, भ्रष्टाचार, म भन्दैछु भ्रष्टाचार, बलात्कार, लागु औषध जस्ता कुराहरूमा अहिलेसम्म हामीले कानुनले माफी दिने प्रचलन गरेको छैन।
तर तपाईँले त अब त आम माफी दिन कानुन ल्याउँदै हुनुहुन्छ।
संसारमा विश्वव्यापी रूपमा यसका अध्ययनहरू के के रहेछन्, के प्रचलन रहेछ अन्य देशहरूमा, यसलाई कसरी व्यवस्थित गरिएको रहेछ भनेर अध्ययन गर्न त पाइन्छ नि। यसको मतलब आजै छुटकारा भयो, सबैले मुक्ति पाए भन्ने होइन। विश्वव्यापी रूपमा भएका अध्ययन र प्रचलनलाई अध्ययन गरौँ, के रहेछ नेपालमा, के प्रचलन छ, अन्य देशमा के प्रचलन छ, कसरी जान सकिन्छ भन्ने अध्ययन गर्न पाइन्छ। ऋषिजी, आजै यो भइहाल्यो, सबै छुटकारा पायो भनेर तपाईँलाई लाग्छ र?
होइन, अब समस्या कहाँ छ भन्दाखेरि रामहरि खतिवडाजी, पासपोर्ट,
छलफल त सबै कुरामा सुन्नुहोस् ऋषिजी, सबै कुरामा छलफल गर्न पाइन्छ। अहिले भएका सबै कुरामा प्रजातन्त्रको सुन्दर पक्ष नै त्यही हो, सबै कुरामा छलफल गर्ने, राम्रा कुराहरूलाई ग्रहण गर्ने, नराम्रा कुराहरूलाई ग्रहण नगर्ने।
अब पासपोर्ट छपाई ठेक्कामा पनि तपाईँको भ्रष्टाचार हेर्नुहोस् है, अब तपाईँलाई म धेरै प्रमाणपत्र दिन सक्छु।
अब यसमा ऋषिजी, यसमा म प्रवेश किन गरिनँ भने यो अदालतमा विचाराधीन मुद्दा छ, सर्वोच्च अदालतमा परिसकेको छ, यो के भएको छ भनेर छानबिन होला। मैले फेरि पनि भनेको छु, व्यक्तिलाई फाइदा हुने, देशलाई घाटा हुने गरी कसैले काम गर्नु हुँदैन। मलाई त एउटा विश्वास छ, यस्ता काममा कोही पनि नेपाली नागरिकहरू जहिले पनि आफू मात्रै बन्ने, अरूलाई सखा पार्ने, देशलाई सखा पार्ने, जनतालाई सखा पार्ने पद्धतिमा हामी लाग्नु हुँदैन। यो काम भए जस्तो अदालतमा विचाराधीन मुद्दा छ, अदालतको निर्णय आएपछि बोलाउँला।
होइन, विवादको बिच पनि प्याकेज 2 को छ नि 6 अर्ब 11 करोडको ठेक्का सम्झौता भयो क्या, रातारात चलखेल।
मलाई जानकारी छ, राज्य व्यवस्था समितिमा पनि यसको उजुरी आएको थियो। मैले पासपोर्ट विभागका डिजीसँग पनि समन्वय गरेका थिएँ, उहाँले एक कपी पठाउनु भएको थियो। नेपालमा वर्षौँसम्म एउटै कम्पनीले टेन्डर नगरिकन G2G का आधारमा छाप्ने प्रचलन थियो। कतिपय कुराहरू जस्तो यो राष्ट्रिय परिचय पत्र, नेसनल आइडी पनि त्यसै गरी छाप्ने, यो पासपोर्ट पनि त्यसै गरी छाप्ने, अन्य कुराहरू पनि G2G गर्ने, कमसेकम टेन्डर गरेर पारदर्शी रूपमा गरेर काम गरियो भने त फाइदा हुन्छ नि। हाम्रो धारणा के हो भने टेन्डर गरियोस्, पारदर्शी रूपमा गरियोस्, जो पर्छ पर्छ, तेरो मेरो नभनिकन आओस् भन्ने हाम्रो धारणा थियो। टेन्डर गरिएको छ, त्यहाँ गल्ती कमजोरी छन् भने तीभित्र बसेर सच्याउनुपर्छ। कुनै पनि व्यक्तिका नाउँमा यो मेरो मान्छे तेरो मान्छे नाउँमा देशलाई घाटा हुने र व्यक्तिलाई फाइदा हुने काम गर्नु हुँदैन।
अब तपाईँको बागमती काङ्ग्रेसमा हेर्नु भाँड भइलो छ, त्यहाँ संसदीय दलको नेता परिवर्तन गर्नुपर्छ भनेर
म ऋषिजी, यसमा पनि तपाईँको क्वेसन अटोमेटिक आउला भन्ने मलाई थियो।
इन्द्र बानिया यतिखेर बहादुर सिंह लामालाई हटाउन चाहनुहुन्छ, सुन्नुहोस् है।
म एउटा कुरा भन्थेँ, यसलाई म बाहिर सतही रूपमा यसलाई काङ्ग्रेसको झगडाको रूपमा आओस् भन्ने पक्षमा थिइनँ, भलै एउटा प्रक्रियामा आएको छ। यसलाई हाम्रो नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य एकजना साथी राजन केसी उहाँ जानुभएको छ। आन्तरिक रूपमा छलफल गरेर यसलाई टुङ्ग्याउने विश्वास लिएको छु र भाँड भैरोको रूपमा यो जाँदैन। पार्टीभित्रको आन्तरिक कुरा हो, ती बसेर छलफल गरेर उहाँले टुङ्ग्याएर आउनुहुनेछ।
होइन, बहादुर सिंह लामाले राजीनामा नदिने रे, अब उहाँ मत विभाजनमा जाने रे।
म एउटा भने फेरि पनि पार्टीलाई कमजोर गर्ने किसिमले कोही पनि प्रस्तुत हुनु हुँदैन। हामी पार्टीभन्दा ठुलो म हुँ भनेर प्रस्तुत हुनु हुँदैन। पार्टीमा भएका सहमतिहरू कार्यान्वयनको बाटोमा जोसुकै होस् जानुपर्छ। पार्टीभन्दा ठुलो कोही होइन। पार्टीले गरेको निर्णय मान्नुपर्दछ। तर पार्टीले के भनेको छ त्यो कुरा हामीले एकजना केन्द्रीय सदस्य पठाइरहेछौँ। उहाँले मलाई लाग्छ दुइटै साथीहरू राखेर यसलाई बाहिर रणभूमि जस्तो बनाएर झगडाको बिउ बनाएर लानु हुँदैन। आन्तरिक पार्टीको छलफल हो। म त यसरी प्रवेश नगरिकन भित्रै रूपमा मिलाएर जाने पक्षमा थिएँ, हुनु पनि त्यही पर्थ्यो। दुर्भाग्य यो अवस्था सिर्जना भयो, त्यसलाई आन्तरिक रूपमा पार्टीले मिलाउँछ।
होइन, काङ्ग्रेसमा लोकतन्त्रको कुरा गर्दाखेरि विधिको शासनको कुरा गर्दा सुन्नुहोस्,
अलि धेरै लोकतन्त्र पनि, धेरै लोकतान्त्रिक पनि हुनु हुँदैन। कतिपय कुरामा पार्टीभन्दा ठुलो हामी हुनु हुँदैन। लोकतन्त्र छ भनेर जताभावी अर्काको नाकमा हान्दै हिँड्नु पनि भएन नि, आफ्नो नाक जोगाउने काममा।
होइन, बहादुर सिंह लामा अल्पमतमा परेपछि उहाँले राजीनामा दिनु पर्दैन भने
बहादुर सिंह लामा, इन्द्रजी दुइटै असाध्यै मिल्ने साथी हुन्। दुवैजना मिलेर यो समस्या समाधान गर्नुहुनेछ र त्यहाँ हामीले पार्टीबाट एउटा केन्द्रीय सदस्य पठाइसकेका छौँ। उहाँले दुइटै साथीहरूसँग राखेर यसलाई उचित निष्कर्षमा पुर्याउने विश्वास मैले लिएको छु।
होइन, कङ्ग्रेसमा बहुमतको छ नि कदर हुँदैन।
हुन्छ ऋषिजी, बहुमत म तपाईँलाई एउटा कुरा भने जहाँ पनि बहुमतको कुरा हुन्छ, प्रक्रिया कानुन अनुसार, विधि अनुसार, संविधान अनुसार, विधान अनुसारै जान्छ।
इन्द्र बानियाले त बहुमत पुर्याइसक्नुभयो त संसदीय दलमा।
तपाईँ ढुक्क हुनुहोस्, त्यहाँ बाहुबलको प्रयोग हुँदैन। सहमतिमै यो कुरा निरूपण भएर आउँछ। आज र भोलिमा तपाईँले सहमति साथ काङ्ग्रेसको त्यो आन्तरिक विवाद मिलेको समाचार सुन्न पाउनुहुन्छ र तपाईँ सबभन्दा खुसी तपाईँ हुनुहुनेछ।
अब सिन्धुलीमा हेर्नुहोस् त, एउटा जाति थियो होइन, लोमुन्मुख जाति हो नि त, हायु परिवारको होइन, 16 जना हरायो भने समाचार यो दिनभरि बन्यो, तर राति फेला पर्यो होइन।
आयो जाति उहाँहरू बेला बेला यो प्रचलन घुम्ने ओर्ने वरपर जाने प्रचलन रहेछ। कहिले रामेछाप कहिले कहाँ जाँदै अलिकता मिस कनेक्सन अथवा कम्युनिकेसन भएछ। पोखरा सकुशल भेटिनुभयो, यो सुखदै समाचार हो। हामीलाई अरू चिन्ता थियो, सकुशल फेला पर्नुभयो। अब त्यस बेला उहाँहरू कहिलेकाहीँ यसै गरी घुम्न जाने परिवारका सदस्य प्रचलन थियो भनेर त्यहाँका स्थानीयहरूले भनेको सुन्न पाएँ मैले पनि। अब फेला पर्नुभयो, खुसीको खबर हो यो।
अब हाम्रो देशमा ऋण बढ्यो है, ऋण सार्वजनिक ऋण सुन्नुहोस्, अब एक वर्षमै थपियो 2 खर्ब 31 अर्ब।
त्यो हो, मलाई थाहा छ ऋषिजी, 2070 सालमा 69 सालमा संसद निर्वाचित भएर आउँदाखेरि 5 खरबभन्दा बढी ऋण थिएन नेपालमा। अहिले 26 खरबभन्दा बढी पुग्यो। यसलाई हामीले आन्तरिक र बाह्य ऋणलाई कमजोर के अरे कम गर्दै अब हामीले त्यो ऋण तिर्दै नयाँ व्यवस्था गर्नुपर्छ। नभए हामी प्रत्येक नेपाली हाम्रो बजेट वार्षिक बजेट हाम्रो 19 खरब छ, ऋण 26 खरब छ। बजेटै ऋणमा ल्याएर तपाईँको कर्मचारीलाई तलब खुवाउनु पर्ने अवस्था सिर्जना हुन थालिसक्यो। यसलाई हामीले अहिले अलि व्यवस्थित गर्नु पर्यो। आर्थिक रूपमा मुलुकलाई एउटा निर्भर हुने वातावरण सिर्जना गर्नु पर्यो। हामीले ऋण लिएर ऋण तिर्ने अवस्था, ऋण लिएर तलब खुवाउने अवस्था, ऋण लिएर विकास निर्माण गर्नुपर्ने अवस्था, अनि ऋण तिर्न नसक्दा हाम्रो हालत के होला? त्यसैले हामीले बाह्य अनुदानमा बल गर्नु पर्यो, आन्तरिक ऋण पनि व्यवस्थापन गर्नु पर्यो र अर्थको कुरालाई अलिकता अर्थनीति बुझेका मान्छेहरूले आर्थिक रूप अलिक चलायमान बनाउने वातावरण सिर्जना हुनु पर्यो। यसलाई बिस्तारै ऋणलाई कम गर्दै जानुपर्ने पोलिसी हामीले निर्धारण गर्नुपर्छ, नभए हामी अप्ठ्यारो अवस्थामा पर्छौँ।
अब जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि अमरेश कुमार सिंहले अस्ति मसँग प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा अब शेखर कोइराला प्रधानमन्त्री बन्ने, शेरबहादुर देउवालाई संसदीय दलबाट हटाउने र 39 जना सांसदले हस्ताक्षर गरेको छ भनेर उहाँले मलाई प्रमाण दिनुभयो।
अहिलेका सांसदहरू संसदीय दलको नेता शेरबहादुर देउवा हो। अहिले संसदीय दलको नेता शेरबहादुर देउवा हुँदासम्म काङ्ग्रेसमा संसदीय दलको नेता खाली पनि छैन। मलाई जानकारी छैन कसैले सिग्नेचर गरेको पनि। अहिले शेरबहादुर देउवालाई विस्थापित गर्न शेखर कोइरालाले चाहनुहुन्छ भन्ने पनि मलाई लागेको छैन। त्यसैले अहिले यो प्रसङ्ग नै आएको छैन, बेप्रसङ्गको कुरा म गर्न चाहन्न।
होइन, अमरेश कुमार सिंहले त सरकार ढल्छ, अब शेखर कोइराला प्रधानमन्त्री बन्नुहुन्छ,
होइन, अमरेशजी काङ्ग्रेस पार्टीको, सुन्नु न, अमरेशजी काङ्ग्रेस पार्टीमा हुनुहुन्न, उहाँ स्वतन्त्र सांसद हो। काङ्ग्रेस पार्टीको निर्णय गर्ने जिम्मा उहाँलाई हुँदैन।
तर उहाँले त घोषणै गरिदिनु भयो।
घोषणा गर्न त के के पाइन्छ के के पाइँदैन, यो देशै त्यस्तो, जसले जे घोषणा जहाँबाट गर्दा पनि हुन्छ।
उहाँले त राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा पुगेर भनिदिनु भयो काङ्ग्रेस एमालेको पत्ता साफ हुन्छ। अब
होइन, उहाँले भनेका सबै कुरा ठिक थिए, पुग्थे भने अब म उहाँको बारेमा धेरै हेर्नुहोस्, अब स्वतन्त्र सांसद हुनुहुन्छ, दुईचोटि काङ्ग्रेसबाटै दुई तिनचोटि निर्वाचित भएको साथी हो, अहिले स्वतन्त्र भएर निर्वाचित भएर आउनु भएको छ। काङ्ग्रेस पृष्ठभूमिबाटै उहाँको यो हाइट पुगेको हो। काङ्ग्रेसलाई काहीँ काहीँ उहाँ अन्तरकन्तर माया गर्ने बानी छ भने गरे हुन्छ, कसलाई प्रशंसा गर्न मन लाग्छ गरौँ, कसलाई विरोध गर्न मन लाग्छ गरौँ, उहाँको स्वतन्त्र अभिव्यक्तिको कुरा हो। तर कसले के हुन्छ भन्ने कुरा उहाँले आफ्ना कुरा राख्ने हो, अरूका कुराको सबै ठेक्का उहाँले लिने होइन।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई होइन, उहाँले के भन्नुभयो भन्दाखेरि अहिलेको अवस्थामा अब काङ्ग्रेस एमालेलाई विस्थापित गर्नुपर्छ, सबै शक्ति एक हुनुपर्छ र नयाँ शक्ति नयाँ दल आउनुपर्छ।
होइन, उहाँले
अब पुराना दलले काम गर्न सकेनन्,
भइहाल्यो, उहाँले एकीकरण गरेर उहाँ नै राष्ट्रसभाको सभापति भए पनि हामीलाई केही छैन।
तर हस्तक्षेप त गर्नुभयो नि त उहाँले रवि लामिछानेको बारेमा तपाईँले प्रतिशोध गरेको,
भइहाल्यो, हस्तक्षेप मात्र होइन, पार्टी प्रवेश गरे पनि उहाँलाई स्वतन्त्र मान्छेलाई केही छैन। पार्टी प्रवेश गरे पनि हुन्छ, हस्तक्षेप काङ्ग्रेसमा गरे पनि हुन्छ, एमालेमा गरे पनि हुन्छ, माओवादीमा गरे पनि हुन्छ, राष्ट्रसभा गरे पनि हुन्छ। तर उहाँ कुनै पार्टी अहिले प्रवेश गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
तर तपाईँले पूर्वाघि भएर थुनेको छ भनेर उहाँले त स्पष्ट रूपमा भनिदिनु भयो, प्रत्यक्ष साँधै छन्।
म फेरि फेरि एउटा कुरा भनौँ, हामी कानुनी राज्यलाई मान्छौँ, कानुनभन्दा ठुलो कोही छैन। सर्वसम्मत रूपमा कानुनले गरेको निर्णयलाई च्यालेन्ज गर्ने अधिकार मसँग छैन र म यस्ता गलत कुरा पनि गर्दिनँ। कानुनले गरेको निर्णयमा च्यालेन्ज गर्ने कानुनमै बसेर हो, त्यसैले यस्ता गलत कुराको प्रचार गर्नु पनि उचित छैन। ऋषिजी, तपाईँ पनि बिहान बिहानै गलत कुरा नगर्नु न।
होइन, तपाईँले गलत काम गरेपछि के गरौँ मैले? राम्रो काम गर्दा त प्रश्न।
यो गलत काहीँ हुन्छ, कानुनले गरेको हो, तपाईँको अदालतले गरेको फैसला उप बाहिर जनतालाई भ्रम पार्न फेरि अरू कुराहरू छर्दै हिँड्ने। तपाईँ पनि यस्तो समाचार चाहिँ प्रवेश नगराउनुहोस् न, अरू गर्नुहोस्। कानुनभन्दा बाहिर न त तपाईँ हुनुहुन्छ न त म छु। मुलुक कानुन अनुसार चल्नुपर्छ, देश संविधान अनुसार चल्नुपर्छ, त्यो बाटोमा जाउँ न। किन एउटाले अर्को आलोचना गर्ने, चाहिँदैन चाहिँदा कुरा गर्ने, जनतालाई भ्रम किन सिर्जना गर्ने?
Thank you so much रामहरिजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषिजी, धेरै दिन पछाडि तपाईँसँग छलफल गरेँ, धेरै धेरै धन्यवाद ऋषि।
Thank you so much.
थोपा थोपा मिलेर बन्छ एक दिन सागर, भविष्य उज्जवल बनाउने बचत हो एक आधार। आपद विपद सुख दुःख जीवनको हर मोडमा, समृद्धि होस् सफलता होस् भरोसा हाम्रो गरिमा, गरिमाको साथ हाम्रो समृद्धिको आवाज, गरिमा विकास बैंक तपाई हाम्रो विश्वास।
Garima Bikas Bank Limited. Access to all.
विज्ञान, व्यवस्थापन, मानविकी र शिक्षाशास्त्र संकाय अन्तर्गतका विषयहरू अध्यापन हुने काठमाडौँ शिक्षा क्याम्पस चन्द्रागिरी 10 सतुङ्गलमा शैक्षिक सत्र 2082-83 का लागि विशेष छात्रवृत्ति सहित कक्षा 11मा भर्ना खुल्यो। विषयहरू कम्प्युटर साइन्स, होटल म्यानेजमेन्ट, लेखा, अर्थशास्त्र, ऐच्छिक अङ्ग्रेजी, नेपाली, गणित, स्वास्थ्य तथा शारीरिक र बाल विकास एवं सिकाई। हाम्रा अन्य शैक्षिक कार्यक्रमहरू स्नातकतर्फ बीसीए, बीबीएस र बीएड, स्नातकोत्तरतर्फ एमबीएस र एमएडका विविध विषयहरू, साथै सामाजिक उत्तरदायित्व अन्तर्गत कक्षा 10मा नन ग्रेडिङ भएका विद्यार्थीहरूका लागि विशेष निशुल्क ग्रेड वृद्धि तयारी कक्षा समेत सञ्चालन भइरहेको छ। आजै सम्पर्क गरी मौकाको फाइदा उठाउनुहोस्। सम्पर्क 9851152148, 9851163618 र 9841292399। काठमाडौँ शिक्षा क्याम्पस, चन्द्रागिरी 10, सतुङ्गल, काठमाडौँ।
पूर्वको मेची पश्चिमको महाकाली, डिसोमले बाँडेको छ सबैतिर खुसियाली। जितेको छ सबै नेपालीको मन हरदम, उत्कृष्ट क्वालिटी सबैभन्दा उत्तम। टिभी हेर्ने सबको यो पहिलो रोजाइ डिस होम, डिस होम, डिस होम। नेपालको एकमात्र डिटिएच सेवा डिस होम।
डिस होम, खुसीको कनेक्सन।
यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा दह्रो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा
प्रीति तयारी चाउचाउ, ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
Dish Home Fiber Net.
यतिखेर हाम्रो बिचमा वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई हुन्छ। भट्टराईजी,
हेलो ऋषिजी।
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब भ्रष्टाचार, बलात्कार, हत्या र मानव बेचबिखनका अपराधीलाई समेत आम माफी दिने गरी कानुन बनाउँदैछ सरकारले। यस्तो कानुन ल्याउँदैछ, किन आउँदैछ यस्तो कानुन?
खै त्यो कानुन अब छलफलमा छ भन्ने सार्वजनिक सञ्चार माध्यममा सुनिएको हो। अब एउटा कुरा त्यहाँ छलफल गर्नुपर्ने विषय के छ ऋषिजी भने हामीले अहिलेसम्म केही नेगेटिभ लिस्टहरू राखेका थियौँ। निश्चित मुद्दाहरूमा चाहिँ राष्ट्रपतिबाट माफी मिना दिन नपाइने भन्ने हाम्रो प्रचलन अभ्यास थियो र हाम्रो फौजदारी संहिताले पनि त्यो कुरा राखेको थियो। तर संविधानमा चाहिँ राष्ट्रपतिबाट जुनसुकै अवस्थाको पनि माफी मिना दिन सक्ने व्यवस्था चाहिँ संविधानमा छ। हामी कानुन र संविधानका विद्यार्थीले जे हो त्यही कुरा भन्नुपर्छ। हामीले चिप पपुलर कुरा पनि गर्नु हुँदैन, नभएको कुरा पनि गर्नु हुँदैन। अब संविधानमा त्यस्तो व्यवस्था भएको सन्दर्भमा संविधानले चाहिँ कुनै पनि मुद्दामा दिन नपाइने भन्ने कुरा नगरेको हुनाले त्यसो गर्नु उपयुक्त हुन्छ कि भनेर छलफलको चरणमा यो आएको होला। त्यसको मसौदा त मैले देख्न पाएको छैन, हेर्न पाएको छैन, त्यो छलफलकै चरणमा छ होला जस्तो मलाई लाग्छ। तर अहिलेसम्म हामीले अपनाइ आएको जुन अभ्यास थियो, जुन प्रचलन थियो, त्यसलाई परिवर्तन गरेर
होइन, कानुन मन्त्रालयले तयार पारेको विधेयक क्याबिनेटमा पुगेको छ, मन्त्री परिषदमा पुगेको छ, पेश भएको छ।
अब त्यो मन्त्री परिषदमा पुगेको विधेयक सार्वजनिक भइसकेका छैन, त्यो अहिले छलफलकै चरणमा छ। सरकारले अब त्यो के हिसाबले प्रस्तुत गर्यो र त्यसका के हुन्छन् प्रोज एन्ड कन्सहरू, त्यसका फाइदा बेफाइदाहरू, त्यसले हाम्रो फौजदारी न्यायमा पार्ने असर, त्यसले हाम्रो दण्ड विधानमा पार्ने असर, त्यसले समाजमा पार्ने असर, त्यसले विधिको शासन र अनि स्वतन्त्र न्यायपालिकाको कुरा पनि जोडिन्छ यहाँ। किनभने अदालतले फैसला गर्ने अनि अदालतले गरेको फैसला चाहिँ जस्तोसुकै क्रूर प्रकृतिका अपराधमा पनि अनि राष्ट्रपतिबाट माफी मिना दिने कार्यले गर्दा राष्ट्रपति संस्था र स्वयं राष्ट्रपतिलाई पनि विवादमा लिएर आउँछ। त्यसैले म व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि जस्तो
होइन, विवादमा त परिसक्यो नि, तपाईँलाई थाहा छैन। दुईवटा मुद्दामा त होइन, इस्युमा त राष्ट्रपति पनि प्रधान न्यायाधीश पनि विवादमा परिसक्नुभयो। रञ्जन कोइराला प्रकरणमा होइन, तत्कालीन प्रधान न्यायाधीशले कोइरालाले दिएको छ नि, मिना थियो नि, कैद मिना।
हो ऋषिजी, मलाई त्यो कुरा राम्रोसँग थाहा छ, राम्रोसँग
अनि नेपालगञ्जमा तपाईँलाई रेल ढकाललाई छ नि राष्ट्रपतिबाट भएको आम माफी रिगल ढकालको समस्या त छ नि।
हो। रेशम चौधरीको अनि विवादमा आउनुभयो, अनि रिगलकोमा पनि आउनुभयो। त्यति मात्रै होइन, त्यसभन्दा अगाडि तपाईँको बालकृष्ण ढुङ्गेलकोमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईजी पनि विवादमा आउनुभयो। त्यसै गरी डेकेन्द्र थापाको हत्यामा संलग्न भएका व्यक्तिहरूलाई पनि माफी दिने गरिकन प्रस्ताव गएको थियो। सर्वोच्च अदालतले त्यसलाई रोकिदियो, बहस गर्ने मनै कानुन व्यवसायी। सबै श्रृङ्खलाहरू मलाई राम्रोसँग थाहा छ र 47 सालकै संविधानदेखि यता कस्ता कस्ता प्रकृतिका मान्छेहरूलाई माफी मिना गरियो र जुन पार्टी सरकारमा छ त्यो पार्टी नजिक भएका आफ्ना कार्यकर्ताहरूलाई माफी मिना गर्ने यो प्रचलन बस्यो। र हामीले पछिल्लोचोटि 75 साल भदौ 1 गतेदेखि आएको जुन संहिता छ, मुलुकी अपराध संहिता, त्यो अपराध संहितामा चाहिँ निश्चित प्रकृतिका मुद्दामा माफी मिना दिन नपाइने भनेर नकारात्मक सूची, नेगेटिभ लिस्ट बनायौँ। अब अहिले सञ्चार माध्यममा आएको यसलाई चाहिँ सरकारले पुनरावलोकन गर्दैछ र सबै प्रकृतिका मुद्दामा दिन खोज्दैछ भन्ने विषय अहिले सुनियो। व्यक्तिगत रूपमा म त्यसो गर्नु उचित होइन भन्ने मलाई लाग्दछ, तर संविधानमा लेखिएको छ जुनसुकै प्रकारको पनि मुद्दामा कैद सजाय कम गर्न सक्ने, घटाउन सक्ने र माफी मिना दिन सक्ने व्यवस्था चाहिँ संविधानमा छ।
होइन, संविधानमा लेखेको छ, किनभने नेपालको संविधान बनाउन तपाईँहरूको पनि भूमिका छ।
अब यो विषय
मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुन्नुहोस् है, सरकारले चाहेमा अब जुनसुकै अवस्थामा पनि जोसुकैलाई पनि आम माफी दिन सक्छ, त्यो संविधानमै लेखेको छ है। तर यो भनेको त स्वेच्छाचारी शासन प्रणाली मात्र लागू हुने विषय होइन भने, यसले गर्दा त लोकतन्त्रमाथि, विधिको शासनमाथि त धज्जी उडाउँदैन।
त्यही भन्दैछु म, जस्तोसुकै प्रकारको क्रूर अपराधीहरूलाई पनि यो दिने व्यवस्थाले चाहिँ सरकार, राष्ट्रपति र स्वतन्त्र न्यायपालिका तीन ठाउँमा असर पर्छ। यसलाई चाहिँ गम्भीरतापूर्वक हामीले सोच्नु पर्दछ। अब अहिले छलफलकै चरणमा भएको हुनाले अब डेमोक्रेसीको असल कुरा यही छ, तपाईँले बाहिर ल्याइदिनु भयो, सञ्चार माध्यमले जनताले थाहा पाए, जनताले थाहा पाइसकेपछि अब यसमा छलफल हुन्छ, वाद विवाद हुन्छ, छलफल र वाद विवादबाट एउटा निष्कर्षमा पुगिन्छ। म व्यक्तिगत रूपमा सबै प्रकारका सबै अवस्थाका दोषीहरूलाई माफी दिनुपर्छ भन्ने कुराको विरुद्धमा छु, किनभने मैले अघि उल्लेख गरेका बालकृष्ण ढुङ्गेलको मुद्दा होस्, चाहे डेकेन्द्र थापाको मुद्दा होस्, चाहे तपाईँको रेशम चौधरी वा रञ्जन कोइराला, ती सबै मुद्दाहरूमा म यसमा उचित भएन भनेर सार्वजनिक रूपमा लेख्ने, बोल्ने र अदालतमा पनि बहस गर्ने एउटा मानवाधिकारको रक्षक कानुन व्यवसायी भएको नाताले म यसको पक्षमा छैन। तर अब अहिले यो सरकारको सोच यस्तो, सरकारले ल्याइहाल्यो भन्ने ढङ्गले यसलाई हामीले बुझ्नु भएन। छलफलको चरणमा छ, पार्लियामेन्टमा आउँछ, पार्लियामेन्टमा छलफल होला, जनस्तरमा छलफल होला। फेरि पार्लियामेन्टमा त अब कस्ता कस्ता कानुन पनि पारित हुन्छन्। तपाईँ भर्खरै अघि मान्य रामहरि खतिवडासँग कुरा गर्दै हुनुहुन्थ्यो, उहाँ पनि कानुनको विद्यार्थी, मेरो एकजना असल मित्र पनि हुनुहुन्छ। तर हाम्रो पार्लियामेन्टले आफ्नो गुणस्तर घटाउँदै गइरहेको छ ऋषिजी। पार्लियामेन्टमा चाहिँ सांसदहरूले स्वतन्त्र विवेक र मत प्रयोग गर्न नपाउने अवस्थाको सिर्जना भएको छ। व्हिपको असाध्यै उल्लङ्घन भएको छ। राजनीतिक स्वार्थमा वा व्यापारिक स्वार्थमा कानुनहरू आउने अनि राजनीतिक दलले व्हिप लगाइदिने अनि जस्तोसुकै खालका कानुनहरू पनि संसदबाट पास भएर जाने अथवा पास भइसकेका कानुनहरूमा पनि फेरबदल गर्ने, कुलिङ पिरियडकै बारेमा तपाईँले लामो छलफल गर्दै हुनुहुन्थ्यो। यस खालका विकृतिहरू सबै ठाउँमा देखिएका छन्। मैले यो प्रसङ्ग किन यहाँ ल्याएँ भने पार्लियामेन्टमा आउला भनेर मैले भने, पार्लियामेन्टमा आउँदा पनि यदि दलले व्हिप लगाइदियो भने जस्तो सुकै गलत कानुन आयो, जस्तो सुकै राष्ट्रियता विरोधी कानुन आयो, जस्तो सुकै दण्डलाई पनि दण्ड र अपराधलाई प्रोत्साहन गर्ने कानुन आयो भने पनि दलले व्हिप लगाइदियो भने हाम्रा स्वतन्त्र सांसदहरू आफ्नो विवेकलाई बन्धक राखेर तपाईँको त्यो समर्थन गर्ने अवस्थामा पुगेका छन्। हाम्रो पार्लियामेन्टको स्तर छैन, मैले युवा त्यो व्यक्ति भनिनँ। दल हाबी भएको छ। लोकतन्त्रमा दलीय व्यवस्था नभए हुँदैन, दलहरू सुदृढ सक्षम हुनुपर्छ, तर दलकै कारणले लोकतन्त्र कमजोर हुन्छ। दल भनेको राजनीतिक दलमा पर्याप्त छलफल हुने अनि त्यो राजनीतिक दलले के उचित हो के अनुचित हो भन्ने कुरा सामूहिक नेतृत्व लिने, प्रमुख सचेतक अथवा सचेतकको निर्णय अथवा प्रमुख सचेतकले पनि पार्टीको प्रमुखसँग खासखुस गरेर अनि यही हो व्हिप भन्ने, राजनीतिक दल सम्बन्धी ऐनमा संसदीय दलमा बसेर निर्णय गरेर त्यो निर्णय बमोजिम मात्रै व्हिप लाग्छ। तपाईँ एउटा रिसर्च गरिदिनुहोस् न ऋषिजी, तपाईँ ल्याइरहनुहुन्छ कुरा। अहिलेसम्म पार्टीहरूले व्हिप जारी गरेका विषयमा सम्बन्धित संसदीय दलको बैठक बसेर त्यो व्हिप जारी भएको छ कि छैन? मलाई लाग्छ 90% त्यो संसदीय दलका व्हिपहरूमा दल बसेर निर्णय गरेको हुँदैन। दलको प्रमुख र प्रमुख सचेतक कानमा खासखुस गरे अनि एसएमएसमा यही हो व्हिप भनेर पठाए, त्यो व्हिप नै होइन कान बमोजिम। तर हाम्रा सांसदहरू त्यस्तै व्हिप मान्छन्। त्यसैले सामूहिक नेतृत्व प्रणाली कमजोर भएको छ, दलहरू कमजोर भएका छन् र जस्तोसुकै कानुन आउँदाखेरि पनि विवेकलाई बन्धक राखेर थप्पडी बजाउने अवस्थामा वा विरोध गर्ने अवस्थामा, विरोध गर्ने विरोधी दलहरूले पनि प्रतिपक्ष दलहरूले पनि त्यसै गर्ने गरेका छन्। त्यसैले लोकतन्त्र कमजोर हुँदै गएको छ। यो लोकतन्त्र कमजोर हुँदै जाने चाहिँ यस्ता यस्ता कुराले नै हो। तपाईँले यो कुरा बाहिर ल्याउनु भयो, खबरदारी गर्नुपर्छ। हाम्रो पार्लियामेन्टको स्तर नबढाइकन र राजनीतिक दल वा संसदीय दलमा सामूहिक नेतृत्व प्रणाली स्थापित नगरिकन हाम्रो लोकतन्त्र सुदृढ हुँदैन। हाम्रो खबरदारी त्यतातर्फ हुन जरुरी छ ऋषिजी।
होइन, तपाईँले त अब धेरै ऐन कानुन पढ्नु भएको छ। मौजुदा कानुनमा रहेका आम माफी दिन नमिल्ने 11वटा अपराध छ होइन। अब त्यसलाई संशोधन गरेर सरकारले आम माफी दिने निर्णय गर्यो भने त विधिको शासनको धज्जी उड्दैन?
हो, त्यही मैले भन्दैछु, त्यो उचित होइन, राम्रो होइन र त्यसलाई संसदमा अब संशोधन गर्नका लागि तयार पार्दैछ मसौदा भन्ने अहिले समाचार प्रकाशित भएको हो।
ठ्याक्कै
त्यो संसदमा आउला, दलहरूले छलफल गर्लान्, हामी नागरिकले छलफल गर्छौँ। तपाईँले प्रारम्भ गर्नुभयो अहिले, यो राम्रो कुरा हो र नागरिकका कुरा सुन्नका लागि सरकार पनि बाध्य हुन्छ। हरेक कुरामा छलफल, परामर्श र जनताको निगरानी आवश्यक पर्छ। यो निगरानीको पक्ष चाहिँ नेपालमा बढ्दै गएको छ। यो चाहिँ फेरि असाध्यै राम्रो कुरा हो। प्रश्न गर्न थालेका छन् जनताले। तपाईँले हिजो एकजना कोही नेतालाई भन्दै हुनुहुन्थ्यो रेडियोमा, म तपाईँको रेडियोको नियमित श्रोता हुँ। अब त सिधै जनताले भन्न थाले, मेयरका अगाडि प्रश्न उठाउन थाले, सांसदका अगाडि प्रश्न उठाउन थाले भन्दै हुन्थ्यो। त्यो असाध्यै राम्रो कुरा हो।
सबै जनताले आफ्नो नेता, आफ्नो दल र जोसुकै सार्वजनिक पदाधिकारीलाई पनि यो गलत गर्यो तपाईँले भनेर ठाउँका ठाउँ देनका then there नै प्रश्न उठाउन सक्ने र औँला ठड्याउन सक्ने क्षमताको विकास भइरहेको छ। यो खुसीको कुरा हो। यस्तो कुराले चाहिँ हाम्रो लोकतन्त्रलाई सुदृढ गर्न मद्दत गर्छ। म यो रेडियो सुनेका सबै जो श्रोताहरू हुन्छ उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, आफ्नो दलमा हुनुहुन्छ, दलमा हुनुहुन्न, जहाँ हुनुहुन्छ, गलत कुराको चाहिँ औँला ठड्याउने बानीको विकास गर्नुहोस्। यसले तपाईँ हाम्रो लोकतन्त्रलाई सुदृढ बनाउँछ। यो आम माफीको विषयमा पनि तपाईँले औँला ठड्याउने कुरा नै यहाँ लिएर आउनुभयो, यो राम्रो छ ऋषिजी। यसमा बहस गर्दै जाउँ, संवाद गर्दै जाउँ, जनदबाब बढाउँदै जाउँ र लोकतन्त्रलाई लिकमा ल्याउनुपर्छ। लोकतन्त्रको विकल्प छैन, लोकतन्त्रलाई सुदृढ गर्दै लैजानुपर्छ। छलफललाई व्यापक बनाउनु ऋषिजी, तपाईँले जुन कुरा उठाउनुभयो त्यो ठिक छ।
अब लोकतान्त्रिक मूल्य र मान्यतामा अब तपाईँ अडिग मान्छे होइन, तपाईँले त 62-63 सालमा होइन लोकतन्त्रको लागि लडेको व्यक्ति पनि हो होइन, विधिको शासनको लागि।
यसमा के केमा विभेद,
मेरो प्रश्न कहाँनिर भन्दाखेरि पछिल्लो समय लोकतन्त्र कमजोर भयो, लोकतान्त्रिक मूल्य र मान्यतामा दलहरू अगाडि बढेनन्, पार्टीभित्र पनि लोकतन्त्र छैन भनेर मान्छेहरूले भन्न थालिसकेका छन्। तपाईँले कसरी हेर्नु भएको छ होइन? अब हाम्रो देशमा त नेताहरू नै निरङ्कुश बन्न थाले, विरोधीहरूलाई निमिट्यान पार्ने, सिद्ध्याउने होइन, पार्टीभित्र अब तपाईँले विरोध गर्नुभयो भने तपाईँलाई चाहिँ एकदम तारो बनाउने र लोकतान्त्रिक मूल्य र मान्यतामा अथवा खुला समाज छ नि त हाम्रो देशमा त, जनताले आफ्नो कुरा भनिराखेका छन् होइन। म त जनताको बिचमा गएको छु टिकाराम भट्टराईजी देशभरि होइन, जनताहरूले के भन्छन् भन्दाखेरि नेताहरूले काम गरोस्, देश बनोस्, विकास होस्, भ्रष्टाचार नहोस्, सुशासन होस् भन्ने जनताको चाहना हो क्या। जनताले नेगेटिभ कुरा गरेकै छैनन्। नेताहरूले आत्मसात गरेर आफू सच्चो भने देशमा धेरै प्रगति र उन्नति र विकास हुन्छ। पहिला नेता सच्चिनु पर्यो, जो शक्तिमा हुनुहुन्छ उहाँहरूले गम्भीर भएर मनन गर्नु पर्यो, जनताले उठाएका प्रश्नहरूको जवाब पहिला नेताहरूले दिनु पर्यो। सुन्नुहोस्, किनभने मैले त आज देशकै बारेमा बोल्दाखेरि, जनताकै बारेमा बोल्दाखेरि पनि धेरै कुराहरू मैले पाएको छु, सूचनाहरू। किनभने म झापादेखि कञ्चनपुरसम्म पुगेँ, डडेलधुरादेखि म चाहिँ तपाईँलाई थाहा छ जाजरकोटसम्म पुगेँ, त्यहाँको जनताहरूको पीडा मैले बुझेँ। बुझ्दाखेरि के भन्छन् भन्दाखेरि ठिक छ, व्यवस्था खराब होइन, अवस्था चाहिँ सुधारौँ न, विकास गरौँ न भन्ने उनीहरूको भनाइ छ। मेरो प्रश्न तपाईँलाई कहाँनिर भन्दाखेरि अहिले ठ्याक्कै अब अदालतको निर्णयको विरुद्ध पनि मान्छेहरू बोल्न थाले हाम्रो देशमा, र न्यायमूर्तिले पनि गल्ती गर्छ भन्ने भाष्य त खडा भयो नि त टिकारामजी, किन भन्नुहोस् त?
त्यसमा दुईटा कुरा म असाध्यै खुसी छु। अदालतले गल्ती गर्छ भनेर जनताले बोल्नुपर्छ भनेर तपाईँलाई कतिको याद छ, म 20औं वर्षदेखि बोलिआएको र लेखिआएको मान्छे हुँ। तपाईँ आजभन्दा 20 वर्ष अगाडिको पत्रकारिता सम्झिनुहोस्। म पत्रकारहरूको धेरै ट्रेनिङमा पनि रिसोर्स पर्सनको रूपमा हिँडेको छु। मैले अदालतले गल्ती गर्न सक्छ, अदालतका फैसलामा स्वच्छतापूर्वक टिप्पणी गर्नुहोस्, समाचार बनाउनुहोस् भन्दा अदालतको अपहेलना लाग्छ भनेर सम्पादकहरू, रिपोर्टरहरू डराउँथे र त्यो समाचार नै बन्दैन थियो। आज प्रवृत्ति चेन्ज भएको छ। कति मात्रै कुरा हो भने अदालतमा विचाराधीन विषयमा अदालतलाई प्रभाव पार्ने गरिकन सार्वजनिक रूपमा बहस गर्नु उचित मानिँदैन, राम्रो मानिँदैन। तर अदालतले फैसला गरिसकेको विषयमा मजाले टिप्पणी गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ, न्यायाधीशको नाम लिन पाइन्छ, फलानु न्यायाधीशले गलत गर्यो भन्न पाइन्छ। यो उन्नत लोकतन्त्रको यो आधारभूत विशेषता नै हो। यो गरे बापत कसैलाई पनि मानहानिको मुद्दा लाग्दैन, पक्राउ परिँदैन। त्यसैले नागरिकले पनि प्रश्न उठाउन सक्छ, सञ्चार माध्यमले पनि प्रश्न उठाउन सक्छ, तर नकारात्मक ढङ्गले होइन, सकारात्मक ढङ्गले कमी कमजोरी भयो, यहाँ यस्तो भयो भनेर बोल्न, लेख्न, त्यसको टिप्पणी गर्न, आलोचना गर्न पाइन्छ। तपाईँले अस्ति भर्खरै यो के अरे संवैधानिक इजलासले गरेको संवैधानिक नियुक्तिका विषयमा कत्रो बहस भयो, वाद विवाद भयो, हामी स्वयंले प्रश्न उठायौँ, त्यसमा कसले के भन्न सक्छ र? केही भन्नै सक्दैन। त्यो हाम्रो अधिकार हो, संविधानले प्रत्याभूत गरेको। विचाराधीन विषयमा अदालतलाई प्रभाव पार्ने गरिकन नारा जुलुस, सिग्नेचर त्यो गर्न पाइँदैन। अहिले अब तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो, मलाई उठाउन मन थिएन। रवि लामिछानेको सम्बन्धमा जसरी हस्ताक्षर सङ्कलन अभियान सुरु गरिएको छ अदालतको आदेशको विरुद्धमा, यो गर्न पाइँदैन, किनभने त्यो मुद्दा विचाराधीन छ।
तर भइरहेको हस्ताक्षर गरे त पूर्व प्रधान जस्तो पूर्व न्यायाधीश बलराम केसीले हस्ताक्षर गर्नुभयो त।
रविजीलाई मलाई अन्याय, उहाँले अनुशासनको सीमा उल्लङ्घन गर्नुभयो भन्ने मलाई लाग्दछ। उहाँ असाध्यै राम्रो, हामीले सम्मान गर्ने र लोकतन्त्र र स्वतन्त्र न्यायपालिकाको पक्षमा सार्वजनिक रूपमा डिबेटमा आउन रुचाउने मान्छे हो। म उहाँलाई सम्मान गर्छु। असाध्यै क्षमतावान पनि हुनुहुन्छ, आफ्नो कार्यकालमा उहाँले राम्रा फैसला पनि गर्नुभयो, नैतिकवान पनि हुनुहुन्छ त्यत्तिकै। तर यो प्रकरणमा चाहिँ उहाँले उचित गर्नु भएन भन्ने मलाई लाग्छ। अदालतको फैसलाका विरुद्धमा अभियुक्तको पक्षमा विचाराधीन मुद्दा भएको अवस्थामा हस्ताक्षर अभियान सङ्कलन गर्ने र त्यसमा हस्ताक्षर गर्ने जोसुकै व्यक्ति होस् त्यो चाहिँ गलतै हो, यस्तो चाहिँ गर्न पाइँदैन।
होइन, किन भइराखेको छ यस्तो भन्नु?
बाँकी
जस्तो अब डाक्टर बाबुराम भट्टराईले हस्ताक्षर गर्नुभयो, अमरेश कुमार सिंहले, सिके राउतले होइन, मनिषा कोइरालाले हस्ताक्षर त गर्नुभयो नि त।
त्यही त मैले भनिसकेँ, अब उहाँहरूले त्यो बुझ्न सक्नु भएन वा के भयो, प्रभावित हुनुभयो, उहाँहरू अलिकति भावनात्मक कुरामा उहाँहरू बहकिनुभयो जस्तो मलाई लाग्छ, त्यो उचित होइन। योदेखि बाहेक अरू कुरामा तपाईँले प्रश्न गर्नुभएको थियो मलाई, अदालतलाई प्रश्न उठाउन पाइन्छ। म सबै रेडियो सुनिरहेका श्रोताहरूलाई भन्छु, अदालतले गलत गर्यो भने गलत गर्यो भन्न पाइन्छ, हुलुज्जत नारा जुलुस गर्न पाइँदैन, प्राज्ञिक बहस गर्न पाइन्छ र अदालतले तल्लो तहको अदालतले गलत गर्यो भने त्यसलाई सच्याउने बाटो माथिल्लो तहको अदालतले छ। रविजीकै केसमा अब रूपन्देही जिल्ला अदालतले थुनामा राख्यो, सर्वोच्च अदालतमा उहाँ आउनुभयो, सर्वोच्च अदालतले पनि ठिक छ भनिदियो अन्तिम तहको अदालतले, यो चाहिँ मिल्दैन। फैसला भइसकेको मुद्दाको सन्दर्भमा मिल्छ। त्यही रिगलकै मुद्दाको तपाईँ अघि भन्दै हुन्थ्यो, जनताले कत्रो आक्रोश व्यक्त गरे, रञ्जन कोइरालाकै मुद्दाको कुरा गर्दै हुन्थ्यो, तपाईँको रेडियोमा तपाईँलाई कतिको याद छ, भोलिपल्ट तपाईँ र मैले संवाद गरेका थियौँ, पर्सिपल्ट महान्यायाधिवक्ता कार्यालयले अनि तुरुन्तै पुनरावलोकनको लागि निवेदन हालेर अनि निस्सा भएर त्यो प्रकरण रोकियो। त्यसैले फैसला भइसकेको विषयमा जति पनि बोल्न, लेख्न, प्रश्न उठाउन पाइन्छ। न्यायाधीशहरू आलोचनाभन्दा माथि छैनन्। न्यायाधीशहरू मौलिक हक, नागरिकको मौलिक हक र स्वतन्त्रताभन्दा माथि छैनन्। यो हाम्रो मौलिक हक र स्वतन्त्रताको मातहत नै छन् न्यायाधीशहरू, अदालत पनि मातहत नै छ, त्यसका विधि प्रक्रिया पुर्याएर गर्न पाइन्छ। ऋषिजी, तपाईँ यो कुरालाई चाहिँ इन्करेज गर्नुहोस् भन्छु म।
त्यसो अदालतमा विचाराधीन मुद्दामा चाहिँ कसैले प्रभावित पार्न पाउँदैन, हस्ताक्षर गर्न पनि मिल्दैन।
मिल्दैन, यो अदालतको अपहेलना जन्ने कुरा हो र अदालतलाई प्रभावित पार्ने कुरा, जुन कुरा तपाईँ पार्लियामेन्टमा पनि बहस गर्न पाइँदैन, अदालतमा विचाराधीन विषयमा लेखिएको छ। हामी सबै जनताको अन्तिम थलो, सार्वभौम सत्ताको प्रयोग गर्ने थलो त पार्लियामेन्ट हो नि, पार्लियामेन्टमा पनि त्यस्तो विषयमा छलफल गर्न पाइँदैन भनेर लेखिएको छ। भनिसकेपछि त्यो विषय चाहिँ पाइँदैन। बाँकी फैसला भइसकेको विषयमा चाहिँ मजाले प्राज्ञिक बहस गर्न पाइन्छ। हामीले कस्ता कस्ता न्यायाधीश बनाएका छौँ, कस्ता कस्ता नियुक्ति गरेका छन्, कस्ता कस्ता पात्र छन्, अनि तिनले गल्ती गर्दै जाने, अनि त्यो स्वतन्त्र न्यायपालिकाको आवरणमा तिनको गल्तीमा चाहिँ हामी मौन बस्दिनु पर्ने, यस्तो हुन सक्दैन। त्यसैले जनताले स्क्रिनिङ गर्ने हो, जनतालाई छनौटको अधिकार छ। त्यो छनौटको अधिकार भनेको फलाना न्यायाधीशले यो मुद्दामा यस्तो गल्ती गर्यो भनेर प्रश्न उठाउन पाइन्छ, मजाले प्रश्न उठाउनुहोस् विचाराधीन मुद्दामा बाहेक।
तपाईँलाई थाहा छ होइन, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीकै सभापतिको कुरा गर्दाखेरि हस्ताक्षर त सुरु भयो, तर उनीहरूले के भनेका छन् भन्दाखेरि राजनीतिक प्रतिशोधको कारणले गर्दाखेरि उहाँलाई चाहिँ अहिले हिरासतमा राखियो होइन, अहिले पूर्वपक्षमा हुनुहुन्छ उहाँ, तर पार्टीहरूको पूर्वाग्रही भयो, सरकार पूर्वाग्रही भयो, प्रतिशोध साधेको कारणले हस्ताक्षर गरे भनेर उनीहरूले जस्टिफाई गरिरहेछन्। त्यसमा कति सत्यता छ?
होइन, मैले भने त्यो राजनीतिक पूर्वाग्रह भयो भनेर उहाँहरूले फैसला भइसकेपछि त्यो कुरा उठाउन पाउनुहुन्छ। अहिले त कानुनकै विषयमा उहाँलाई कानुनका दफा उपदफा लगाएर अपराधको यो अपराध गरिस् भनेर सहकारी ठगीमा उहाँलाई थुनामा राखिएको छ, अनि सर्वोच्च अदालतसम्मले उहाँलाई थुनामा राखेको ठिक छ भनेपछि अहिलेको चरणमा त राजनीतिक पूर्वाग्रह भयो भन्नै पाउनुहुन्न। आफ्नो राजनीतिक दलमा निर्णय गर्नुहोस्, त्यो पनि एउटा त्यतिसम्म हामीले अभ्यासको क्रममा छुट दिएका छौँ। अगाडि अगाडिका फैसला पनि राजनीतिक दलहरूले त्यो मान्यता राख्न पाउँछन्, दलको केन्द्रीय समिति बसेर यो चाहिँ पूर्वाग्रह भयो भन्न सक्छ। स्वयं माधव नेपालजीको मुद्दा पनि एकीकृत समाजवादीले त्यो भनिरहेको छ होइन, त्यतिसम्मलाई हाम्रो समाजले र हाम्रो अभ्यासले छुट दिएको छ। तर अब यो राजनीतिक पूर्वाग्रह भयो भन्नुको अर्थ त अदालतले पनि राजनीतिक पूर्वाग्रहलाई चाहिँ सहयोग गर्यो भन्ने अर्थमा त्यो हस्ताक्षर अभियान सङ्कलन भइरहेको हुनाले यो कुरा त एउटा स्वतन्त्र यो न्यायपालिकाको पक्षधर कानुन व्यवसायी भएको नाताले कुनै पनि हालतमा यो उचित छैन र त्यसमा लाग्नु उचित हुँदैन भन्ने लाग्छ ऋषिजी मलाई।
अब जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँ स्पष्ट बोल्नुहुन्छ होइन, हाम्रो देशमा न्यायमूर्तिहरूको कुरा गर्दाखेरि प्रश्नहरू किन उठिराखेको छ भन्दाखेरि अदालतप्रति जनताको आस्था छ, विश्वास पनि छ, भरोसा पनि छ। सुन्नुहोस् है, न्यायपालिकाप्रति हामीले सम्मान पनि प्रकट गर्नुपर्छ। तर न्यायमूर्तिहरू नियुक्ति हुँदाखेरि पार्टीको कार्यकर्ता यासम्यानहरू आए न्यायपालिकामा र पार्टीले हस्तक्षेप गर्यो, दलीय तन्त्र छ अदालतमा भन्छन् मान्छेहरू, त्यो कति सत्य हो टिकाराम भट्टराईजी?
त्यसमा दुईटा कुरा छ ऋषिजी। राजनीतिबाट समाजमा सम्भवतः अछुतो रहने कुनै पनि नागरिक छैन।
ऊ वर्षैभरि 4 वर्षमा अछुतो रह्यो भने पनि 5 वर्षमा एकचोटि मत दिन जान्छ, एक ठाउँमा भोट हाल्छ। त्यसैले कुनै पनि सचेत नागरिक राजनीतिबाट निरपेक्ष छैन। न्यायाधीशहरू पनि तपाईँ कान व्यवसायबाट जान्छन्, कर्मचारी नियुक्ति हुँदा लोकसेवा पढ्नु अघि कलेजमा पढेका हुन्छन्, स्वतन्त्र विद्यार्थी युनियनमा मत हालेका हुन्छन्, पार्टीमा न्यायाधीश र प्रधान न्यायाधीश पनि संसदीय चुनाव वा स्थानीय चुनावमा भोट हाल्न जान्छ, कोही पनि निरपेक्ष छैन। सवाल के हो भने नियुक्ति भइसकेपछि उसले आफ्नो राजनीतिक आस्था र मत हालेको पार्टीको फेभर गर्यो वा अर्को कुनै पार्टीप्रति पूर्वाग्रही भयो कि भएन भन्ने कुरा चाहिँ प्रधान हो। राजनीतिक दलमा आबद्ध भएको नभएको व्यक्ति नै न्यायाधीश हुनुपर्छ भन्ने कुरा त हामी खोजेर पाउँदैनौँ, हामी कहाँ मात्रै होइन, अन्यत्र पनि काहीँ पनि पाइँदैन जहाँ जहाँ पार्लियामेन्ट्री डेमोक्रेसी छ। तर नियुक्ति भइसकेपछि उसले स्वतन्त्र न्यायपालिकाको मूल्य मान्यता जगायो कि जगाएन, आफूले पहिला मत हालेको वा क्रियाशील रहेको पार्टीको पक्ष र अर्को पार्टीको विरुद्धमा फैसला गर्यो कि गरेन भन्ने कुरा हेरिन्छ। यो संसारभरिकै आम प्रचलन हो। हाम्रोमा चाहिँ यसरी नियुक्ति भएका कतिपय न्यायाधीशहरूले, त्यो धेरै सङ्ख्यामा छैन, हेर्नुहोस् एकदमै सानो सङ्ख्यामा छ, कतिपय न्यायाधीशहरूले आफ्नो पूर्व संलग्नता देखाए भन्ने त्यो सार्वजनिक रूपमा प्रश्न उठेको छ। कतिपय अवस्थामा त्यस्तो हामीले पनि अनुभूत गरेका छौँ। यो कुरा गलत हो र त्यसो गर्नु चाहिँ उचित हुँदैन। तपाईँ धर्ममा आस्था राख्ने मान्छे हुनुहुन्छ भने न्यायाधीशलाई के भनिन्छ भने त्यो पवित्र मन्दिर हो, जसरी मन्दिरमा प्रवेश गर्दा जुत्ता चप्पल फुकालेर प्रवेश गर्नुपर्छ र त्यो न्यायाधीशको राजनीतिक मत भनेको उसले लगाएको जुत्ता चप्पल हो। ऊ न्यायालय प्रवेश गरिसकेपछि अब त्यो जुत्ता चप्पल बाहिरै राख्नुपर्छ भनिन्छ। त्यो चाहिँ बाहिरै नराखेको कतिपय अवस्थामा प्रभाव देखिन्छ। त्यो चाहिँ मैले बारम्बार भन्दै आएको छु। हाम्रो संवैधानिक प्रबन्ध र नियुक्ति प्रक्रियाको कारणले पनि त्यस्तो भएको छ। अब सर्वोच्च अदालतका न्यायाधीशको संसदीय सुनवाई गर्नुपर्ने, अनि सर्वोच्च अदालतको प्रधान न्यायाधीशको संसदीय सुनवाई गर्नुपर्ने, अनि संसदीय सुनवाईबाट पास हुनका लागि राजनीतिक दलको सहायता लिनुपर्ने यो संवैधानिक बाध्यता जुन छ त्यो कारणले पनि त्यो प्रभाव देखिएको छ। अब त्यो संविधानमा संशोधन गर्दा यी व्यवस्था हटाएर न्यायालयलाई अझै स्वतन्त्र र सक्षम प्रभावकारी बनाउनुपर्छ भनेर हामी बोलिराखेका छौँ, लेखिराखेका छौँ र त्यो अहिले न्यायाधीश समाजमा पनि बार एसोसिएसनमा पनि यो कुरा तीव्र रूपमा उठेको छ। अब हुने संविधानको पुनरावलोकनमा न्यायपालिकालाई अझै स्वतन्त्र, सक्षम र प्रभावकारी बनाउन राजनीतिक दलले प्रभाव पार्न सक्ने सबै ढोकाहरू बन्द गरिनुपर्छ भन्ने पक्षमा हामी छौँ। ऋषिजी,
Thank you so much Tikaram भट्टराईजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much,
ल यो अवसरको लागि तपाईँलाई पनि धन्यवाद।
thank you so much. आजको कार्यक्रमबाट म सञ्चालक ऋषि धमला पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।